आजको यो भिडियोमा हामी कुरा गर्छौं ट्याग क्वेसनमा केही कन्फ्युजिङ भर्ब्सहरुको बारेमा। हामी अहिलेसम्म बुझेका छौं ट्याग क्वेसन बनाउँदा जहिले पनि के गरिन्छ, एउटा स्टेटमेन्टको पछाडि एक्जुलरी भर्ब लेख्नुपर्छ, नेगेटिभ बनाउँदा त्यसमा एन एपोस्ट्रोफी टी लेख्नुपर्छ र अनि सब्जेक्टलाई प्रोनाउनको फर्ममा लेखेर क्वेसन फर्म बनाउनुपर्छ, त्यही गर्नुपर्छ। तर त्यो एक्जुलरी फर्ममा केही कन्फ्युजनहरू हुन्छ। सिम्पल is छ भने is not गर्न मिल्यो, आर छ भने आरन्ट गर्न मिल्यो, ह्याभ छ भने ह्याभन्ट गर्न मिल्यो, ह्याज छ भने ह्याजन्ट गर्न मिल्यो। तर केही एक्जुलरी भर्ब छ जसले कन्फ्युजन क्रिएट गर्छ। जस्तै यहाँ दिएको छ I am your friend. अब यसको ट्याग क्वेसन के हुन्छ त? अब तपाईँ मान्नु बनाउनुहुन्छ एम not I, यसरी बनाउनुहुन्छ भने यो गलत हुन जान्छ। किनभने यदि स्टेटमेन्टमा एम आएको छ भने त्यसलाई ट्याग बनाउने बेलामा हामीले एम not नलेखेर आरन्ट गर्नुपर्छ है, आरन्ट गर्नुपर्छ। त्यस्तै विल छ अनि तपाईँले विललाई अब यसरी will not लेख्नुहुन्छ भने यो पनि गलत हुन जान्छ। Will not नभएर यसको हुन्छ वन्ट। त्यस्तै स्याल, यदि स्याल छ भने त स्यालको के हुन्छ, स्याल नट यसरी लेख्नुहुन्छ भने यो पनि गलत हुन जान्छ। यसको हुन्छ सर्ट फर्म स्यान्ट हुन्छ। त्यस्तै यहाँ निड not दिएको यदि छ भने तपाईँले निड नटको अब डाइरेक्ट निड गर्नुपर्छ। किन हुन्छ हेर्नुहोस् है, will not को सर्ट फर्म जुन एब्रिभिएसन फर्म हुन्छ त्यो वन्ट हुन्छ, त्यही भएर will not गर्नु हुँदैन। स्याल नटको सर्ट फर्म स्यान्ट हुन्छ, त्यही भएर स्याल नट गर्नु पर्दैन। र निड नटको जुन यहाँ जुन छ यो निड नटको पछाडि अलरेडी एउटा मेन भर्ब गो दिएको छ। त जब निड नटको पछाडि कुनै मेन भर्ब आएको छ भने बुझ्नुपर्छ यो निड not यहाँ के हो, एक्जुलरी भर्बको काम गरेको छ। त ट्याग क्वेसनको रुल अनुसार एक्जुलरी भर्बमा नट छ भने त्यो नट हटाएर लेख्ने हैन, हो त त्यसैको अनुसार यहाँ के हुने भयो त निड हुने भयो। सो यहाँनिर अब गरौँ, जस्तै I am your फ्रेन्डको am not I नभएर आरन्ट I हुन्छ, यो करेक्ट आन्सर हो, आरन्ट I. त्यस्तै सी will come today को will not नभएर वन्ट सी हुन्छ, वन्ट सी यस्तो हुन्छ है। त्यस्तै यहाँनिर we shall visit there को स्याल नट नभएर स्यान्ट हुन्छ, स्यान्ट we यसरी हुन्छ है। त्यस्तै you need not go there छ भने गो अलरेडी त्यहाँ मेन भर्ब छ, निड not auxiliary verb भयो, यसको नट हटाएर बनाउने निड हुन्छ, निड you यसरी हुन्छ है। अब तपाईँहरू कमेन्टमा लेख्नुहोस् I need a pain को सही आन्सर के हुन्छ ट्याग क्वेसनमा, कमेन्टमा लेख्नु होला। र यदि युट्युबमा हेर्दिनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। यदि फेसबुक, टिकटक, इन्स्टामा हेर्दिनुहुन्छ भने भिडियोलाई हेर्दै पनि गर्नुहोस् र साथै फलो पनि गर्नुहोला र कमेन्टमा आन्सर लेख्न नबिर्सिनु होला। Thank you very much. फेरि अर्को भिडियो लिएर आउँछु। Thank you.